Namaste and a very good afternoon. Yes, finally Friday आइसकेको छ र फ्राइडे आउन साथ म स्मिता पनि उपस्थित हुन्छु to make your day better. र एक्चुली भन्यो भने Friday is a good Friday भनेर हामी भन्ने गर्छौँ। बेटर, बेस्ट, असम बनाउनुको लागि म उपस्थित हुन्छु र सधैँको जस्तै केसी नेपालमा हामी तपाईँको लागि गीत लिएर आएका छौँ। यो हामीले छानेका गीतहरूमध्ये एउटा गीत तपाईँले छान्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। र आज त अलिकति स्पेसल डे पनि परेको छ। Special day in a sense, आज वर्ल्ड हेल्थ डे रहेको छ र स्वस्थ हुनु अवश्य पनि एकदमै प्रायोरिटीमा पर्छ र हेल्थ भयो भने वेल्थ हुन्छ र आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै ध्यानपूर्वक केयर गर्नुहोला। र अवश्य पनि आजको दिनमा यो स्वास्थ्य दिवसको उपलक्ष्यमा विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ, अवेरनेसको कुराहरू भइरहेको छ र यसपालिको वर्ल्ड हेल्थ डेको सधैँको जस्तै सधैँ वर्ष एउटा थिम लिएर एउटा क्याम्पेनिङ हुने गर्दछ र यसपटक चाहिँ डिप्रेसन यो रोगको बारेमा चाहिँ let's talk भन्ने यो क्याम्पेन हुँदै भइरहेको छ। अवश्य पनि धेरैभन्दा धेरै यो मानवहरू मान्छेहरू चाहिँ डिप्रेसनको शिकार भइरहेका छन्, जुन अघि नै तपाईँले यो हुन्छ नि तथ्याङ्कहरू पनि सुन्नुभयो होला, न्युजमा हामीले भनेका थियौँ र तपाईँले पत्र पत्रिका पनि पढ्नु भएको छ होला, टिभीमा पनि हेर्नु भएको छ होला, न्युजमा सुन्नुभएको छ होला। अत्याधिक मात्रामा चाहिँ डिप्रेसन बढिरहेको छ। किन बढिरहेको छ भन्ने कुरा चाहिँ अवश्य पनि धेरै कारणहरू रहेको छ। ओभर एम्बिसियस भएको कारण र पुरा काम हुन्छ नि आफूले सोचेको कुराहरू नभएको कारण र पारिवारिक हिसाबले चाहिँ अलिकति हुन्छ नि मोटिभेसन भएन भने पनि डिप्रेसनको शिकार भइन्छ। धेरै कुराहरू छ र त्यो बारे चाहिँ तपाईँले चाहिँ ध्यानपूर्वक चाहिँ हुन्छ नि अलिकति आफूलाई चाहिँ के लागेको छ, आफूलाई अलिकति अप्ठ्यारो भइरहेको छ, होइन म त्यस्तोमा शिकार भएको छ कि छैन भन्ने खालको ती शङ्का लागेको छ भनेदेखि नहिचकिचाइकन, हेजिटेट नभइकन चाहिँ तपाईँ चिकित्सकका चाहिँ जचाउन जानुपर्छ र यो कुरामा चाहिँ अवेर गराउनु तपाईँको, हाम्रो र सबै समाजको चाहिँ दायित्व हो। र let's talk, खुलेर कुरा गरौँ होला। र अहिले भने चाहिँ कार्यक्रममा तपाईँको लागि हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ र स्पेसली आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि आज हामीले मुभिजका गीतहरू मात्र लिएर आएका छौँ। आशा छ तपाईँले चाहिँ मन पराउनु हुनेछ र जो चाहिँ नेपाली चलचित्र हेर्नुहुन्छ उहाँहरूको लागि त अवश्य पनि झन् मनपर्छ होला र जसले चाहिँ नेपाली मुभी हेर्नुहुन्न, गीत पनि सुन्नुभएको छैन भनेदेखि फर अ चेन्ज तपाईँको लागि आजको कार्यक्रममा नेपाली गीत, नेपाली फिल्मका गीतहरू चाहिँ आज हामी बजाउनेछौँ र फरक टेस्ट अवश्य पनि रहनेछ र साथमा नेपाली चलचित्रका गीतहरू कस्तो हुन्छन् त भन्ने कुरा अब तपाईँले चाहिँ मिसकन्सेप्सन रहेको छ भनेदेखि आजको कार्यक्रममा सुनेर तपाईँले चाहिँ ओहो एकदमै राम्रो पनि भन्दो रहेछ है भन्ने चाहिँ तपाईँले भन्नुहुन्छ र साथमा तपाईँले पछि पछि पनि यो नेपाली चलचित्रको गीतहरू चाहिँ सुन्न थाल्नुहुन्छ। सो टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ अहिले गङ्गुले। कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। Will be here till 3 o'clock. कार्यक्रममा तपाईँको कल्स हामी लिन्छौँ। 5541906 हाम्रो नम्बर, यसमा चाहिँ कल गर्दै गर्नुहोला। अहिले पनि सानो झलक गीतहरूको झलक सुनेर मात्रै प्लिज कल गर्नुहोला र आज कसैले चाहिँ ला झलक सुनेको छैन भने पनि एकदमै हुन्छ नि यस स्ट्रेट अवे म डिस्कनेक्ट गरिदिइहाल्छु, अब कुनै कुरा छैन। सो अहिले भने झलक तपाईँको लागि। ओके, हामीले झलक बजाइसकेका छौँ तपाईँको लागि कार्यक्रममा 8वटा नेपाली चलचित्रका गीतहरू र 5वटा हिन्दी चलचित्रका गीतहरू समावेश गरेका छौँ। अवश्य पनि यी गीतमध्ये एउटा गीत तपाईँलाई मन परेको छ भने हामीलाई कल गरेर रोज्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। अर्को कुरा, तपाईँले चाहिँ डेडिकेसन गर्दाखेरि 10जनाको नाम मात्र मेन्सन गर्नुहोला। र यो भन्दै अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 15 मिनट्स गइसकेको छ। सो फटाफट हामी फर्स्ट कलरलाई निम्ताउन चाहन्छौँ। हेलो, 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 नमस्ते।
हेलो, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटा भेरोटारबाट आशा याम्फू।
आशा याम्फू धनकुटाबाट। अनि धनकुटाको के छ हालखबर?
एकदमै समग्रमा सबै ठिकै छ होइन?
ठिक छ। अनि गर्मी बढिरहेछ? गर्मी बढिरहेछ हो?
हजुर।
हेलो, हजुर, ओके, तपाईँको नेटवर्कमा प्रब्लम भए जस्तो लाग्यो है, त्यही भएको भएर फटाफट तपाईँले कुन गीत रोज्नुहुन्छ यहीतिर जाउँ है।
हजुर।
आज यो छम छम भन्ने गीत।
छम छम।
ल,
ओके, अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
विशेष गरी कान्तिपुर एफएम हो हेर्ने तपाईँ लगायत प्राविधिकज्यूलाई होइन, त्यसै गरी खड्का सुब्बालाई आजको दिन उहाँको बर्थडे रहेछ, उहाँलाई happy birthday to you and many many happy return of the day भन्न चाहन्छु। अनि आर्यन अर्पण, तुलसा बन्जारा होइन, त्यसै गरी रितु सुब्बाको हिजो बर्थडे थियो, उहाँलाई belated happy birthday to you भन्न चाहन्छु। अपकमिङ डेमा बर्थडे मनाइराख्नु भएको छ मण्डल दाई होइन, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। र मलाई जो जातिले आशा याम्फू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई मिस you भन्छु। र पार्वती खात्री, वरुण चान्चाले, जलन्दिया शेर्पा, स्काई नवीन लगायत मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई आजको दिन शुभ रहोस् भन्ने। Bye bye.
Okay, bye bye. धनकुटाबाट आशा यहाँ हुनुहुन्थ्यो हाम्रो फर्स्ट कलर। हामी उहाँले रोज्नु भएको गीत अवश्य पनि राख्छौँ बाघी चलचित्रबाट छम छम। तर गीत राख्नुभन्दा अगाडि अघि नै मैले टाइम भनिसकेकी थिएँ, it's already time for me to take a commercial break. Commercial break लगतै हामी यो गीत जुन चाहिँ आशाजीले रिक्वेस्ट गर्नुभएको थियो यो गीत हामी राख्नेछौँ। त्यस पश्चात we gonna take a call as well. 5541 906मा हामीलाई कल गर्दै गर्नुहोला। तपाईँ हुनुहुन्छ कार्यक्रम के छ नेपालमा। ओके, welcome back. कार्यक्रममा कमर्सियल ब्रेक पछाडि फेरि पनि उपस्थित भइसक्नु भएको छ। म उपस्थित छु र कमर्सियल लगतै हामीले गीत राख्यौँ आशाजीको रिक्वेस्टमा छम छम बाघी चलचित्रबाट। र यस आजको दिनमा हामीले 13वटा गीत लिएर आएका थियौँ र 13वटा मध्ये एउटा गीत गइसकेको छ। अब रहेको 12वटा गीत मध्ये तपाईँको एउटा रोजाइमा पार्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। 5541 906 हाम्रो नम्बर। अहिले पनि हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दिदी, नमस्ते। म खोटाङबाट ममता राई।
ममता राई। अनि ममताजी के गर्नुहुन्छ तपाईँ?
म दिदी घरतिर घरायसी काम पनि बसी बसी भन्नुपर्छ।
त्यता अनि खोटाङमा कस्तो छ अहिले अब वेदर?
मैले घाम लागिरहेको छ दिदी, अनि दिदी चाहिँ
घाम लागिरहेछ? गर्मी छ? गर्मी छ, चिसो छ, के छ?
हजुर चलिरहेको छ दिदी, खासै गर्मी छैन, हावा चलिरहेको छ।
खासै गर्मी छैन। ओके, भनेपछि पातलो लुगा लगाइराख्नु भएको छ तपाईँले, त्यति बाक्लो लगाउनु पर्ने छैन अहिले।
छैन दिदी।
हो, ओके। अनि ममताजी कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर म सुनिरहेको छु दिदी, हिजो सुनिरहेको छु।
आज त हुन्छ नि विश्व स्वास्थ्य दिवस पनि होइन?
हजुर हजुर दिदी।
के थाहा छ तपाईँ कतिको हुन्छ नि यो स्वास्थ्यलाई चाहिँ कतिको प्रायोरिटीमा राख्नुहुन्छ?
राख्छु दिदी।
राख्नुहुन्छ?
हजुर
स्वास्थ्य भए नै धन हुन्छ होइन?
हजुर
हेलचक्राइ चाहिँ गर्नुहुन्न नि?
हजुर हजुर गरिन दिदी, कहाँ कसैलाई हेरेर गर्नु त हुँदैन नि त।
ओके, एकदमै एकदमै हुन्छ नि। सिकिस्त पारेको कुन थियो तपाईँलाई अलिकति बिरामी भएको याद छ तपाईँलाई?
ए
बिरामी हुनुभएको छ कहिले अलिकति सिकिस्त?
कहिले पनि बिमारी भएको थिइनँ, कहिले कहिले हल्का ज्वरो आउँदा मात्रै हुन्छ नि मलाई खासै त्यस्तो पनि हुँदिनँ।
जे होस् तपाईँले आफूलाई केयर गर्नुहुन्छ र तपाईँ केयर गर्नुभएको भएर पनि स्वस्थ हुनुहुन्छ होइन?
पक्कै पनि दिदी।
ओके, सो ममताजी झलक सुन्नुभएको छ?
हजुर सुनेको छु दिदी।
सुन्नुभयो। कुन गीत सुनाउ तपाईँको लागि?
म काँचो काँचो किराहरू कोक्याउने भन्ने दिदी।
के के भन्नुभयो
काँचो काँचो किराहरू कोक्याउने कुन भन्छ नि दिदी एउटा गीत।
तपाईँले? के? ओके, पूर्व पश्चिम रेल हो,
पश्चिमले हो हजुर।
छक्का पन्जा चलचित्रबाट। ओके, सो कसलाई सुनाउन चाहनुहुन्छ? 10जनाको नाम भन्नु होला।
दिदी हजुरको लागि गायकलाई धेरै शुभकामना पनि भन्न चाहन्छु। घिमिरेको हस्बेन्डको आज बर्थडे छ, उहाँलाई सम्मानेको धेरै धेरै शुभकामना दाइ भन्न चाहन्छु। ममता घिमिरेको साइडबाट पनि भन्न चाहन्छु। त्यसै गरी मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ त ममता घिमिरे गीता गीता अनि वरुण चञ्चलले पनि भनिरहेको छु, बाबु छोराहरू अनि जति पनि मेरो आजमा परिचित सम्पूर्णको बाई।
Okay, thank you so much. र यस ममताजीको रिक्वेस्टको गीत पनि हामी ब्रेक पछाडि बजाउनेछौँ। ब्रेकको पालो भइसकेको छ 1:30, यानि कि 1:30 को भइसकेको छ। त्यसकारण सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि फेरि पनि गीत, गीत पछाडि हामी उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। के छ नेपालमा हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ तपाईँले। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गाजी, गङ्गारामजी, गङ्गु उहाँले। र कार्यक्रममा हामी तपाईँसँग हुन्छौँ 3 बजीसम्म। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 40 मिनट्स गइसकेको छ। ओके, सो हामीसँग लगभग यस 1 आवर त छँदैछ, 1 20 मिनट्स रहेको छ। So we gonna take more calls. हामीले धेरैभन्दा धेरै कल्स लिएर लिनेछौँ भन्ने सोचमा आउँछौँ, तर कहिलेकाहीँ चाहिँ सोचेको जस्तो हुँदैन। सो अहिले फटाफट हामी अर्को कलरलाई लिन्छौँ, त्यस पश्चात चाहिँ हामी गीत बजाउँछौँ, फेरि पनि कलर लिन्छौँ अनि गीत बजाउँछौँ। यो सिलसिला जारी नै रहन्छ। अहिले पनि next caller. Hello,
Hello, good afternoon, नमस्ते दी।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
It's me Action Biraj Rai, all the way from Pathibhara Media Group, Bhojpur.
Okay, action Biraj Rai अनि एक्सनजी, विराजजी, राईजी, ओके, एक्सन विराजजी है, तपाईँले लास्ट टाइम कल गर्नुभएको थियो?
हजुर हजुर हजुर, एक हप्ता अगाडि हजुरसँग कुरा भएको थियो।
एक हप्ता भएको थियो है। सो रेगुलरली कल गरेर राख्नु भएको छ तपाईँले यो कार्यक्रममा?
हजुर हजुर हजुर
हुन्छ नि, लास्ट टाइम पनि मैले यही क्वेसन गरेको थिएँ होला सायद।
हजुर, अघिल्लो हप्ता होइन, त्योभन्दा अघिल्लो हप्ता चाहिँ हजुरसँग कुरा भएको थियो।
ए हो, अब लास्ट विक चाहिँ भएको थिएन।
हजुर हजुर हजुर।
ओके, कार्यक्रम सुन्नुहुन्छ तपाईँ रेगुलरली?
सुनिन्छ, अब स्कुलमा हुँदा चाहिँ खासै सुन्न पाइँदैन भनौँ न।
अह, भनेपछि कति दिन आउँछ थाहा छ कृष्ण नेपाल?
हजुर हजुर
यो बिहानको छ नि, 9:15 बजे आउने स्याफलेन, सुन्नुहुन्छ तपाईँ त्यो कार्यक्रम?
हजुर। कहिलेकाहीँ सुनिन्छ भनौँ न दी।
हो, त्यो कार्यक्रमको बारेमा थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर, हल्का हल्का थाहा छ। अब टाइम हुँदाखेरि त्यो अनि अरू अरू प्रोग्रामहरू पनि सुनिन्छ, भ्याउँदा चाहिँ, अब नभ्याउँदा त सुन्ने कुरा भएन दी।
ओके, यो कार्यक्रमको विशेष त तपाईँलाई थाहा छ सबै कुरा, को को आउँछ भन्ने कुरा पनि थाहा छ, आरजेस हो?
हजुर हजुर
ओके, ल सोध्दिनँ म एकदमै डिटेलमा। तपाईँ त एकदमै हुन्छ नि, तपाईँको भोइस त सानो सानो हुँदै पो गयो त।
हजुर।
तपाईँको भोइस त सानो सानो हुँदै पो गयो त, केही क्वेसन गर्छ कि भनेर होला हो।
ए होइन दी, त्यस्तो होइन होइन दी, त्यस्तो त।
ओके, नो प्रब्लम, हामी क्वेसनतिर जाँदैनौँ। अब झलक सुन्नुभयो होला पक्कै पनि,
हजुर हजुर।
अनि कुन गीत सुनाउ तपाईँको लागि?
मलाई चाहिँ त्यो पर्व नेपाली मुभीको काले दाई काले दाई भन्ने गीत बजाइदिनुहोस् न।
ओके, अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम भन्नु होला प्लिज.
10जना बाहेक फर्स्टमा एकदमै स्विट भोइसमा बोल्नुहुने ब्युटी दिदी हजुरलाई अनि टेक्निसियन दा गङ्गा दाई अनि केएफएम इन्टार टिमलाई सुनाउन चाहन्छु। अनि 10जना साथीहरूलाई सुनाउनु पर्दा एकदमै लभली साथीहरू हुन्छ सुमन कटवाल, सुरज बराल, समीक्षा लिम्बू, लक्ष्मी राई, आयुष सिग्देल, पार्वती खत्री, सन्तोष भण्डारी, दीपक कार्की, निराज अनलाप कार्की, उमेश पौडेल, निशा चामलिङ भोजपुरी, इस्माइल Puja, Ganesh Thapa लगायत सबैलाई।
Okay, thank you, thank you, thank you so much, bye bye. 10 जनाको नाम भन्दा 12-13वटा नाम भनिसक्नु भएको छ। ओके, सो फरर भन्नुहुन्छ, मैले गन्दा पनि हुन्छ नि, म पनि एकदमै अलर्ट भएर बस्नुपर्छ, मलाई पनि हुन्छ नि एक्स्ट्रा वर्क थपिएको छ खासमा। सो तपाईँले चाहिँ अलिकति हुन्छ नि मैले भनेको रिक्वेस्ट बुझेर तपाईँले चाहिँ डेडिकेसन गर्दाखेरि 10 जनाको नाम मात्र मेन्सन गर्नु होला यही रिक्वेस्टको साथ। उहाँले रोज्नु भएको गीत हामी बजाउँछौँ। फेरि पनि सानो कमर्सियल ब्रेकको पालो भएको छ, ब्रेक पछाडि हामी गीत बजाउँछौँ क्यारे। Okay, no problem, we gonna play this song right away. र यो गीत उहाँले रोज्नु भएको छ पर्व चलचित्रबाट काले दाई। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि कार्यक्रममा तपाईँ हुनुहुन्छ कृषि नेपालमा र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 55 41 906 हाम्रो नम्बर, म स्मिता साथमा छु, टेक्निकल मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गुली र कार्यक्रममा हामी रहनेछौँ 3 बजेसम्म। फर्स्ट हाफ लगभग समाप्त हुन लागिसकेको छ, फटाफट हामी अर्को कलरलाई लिन चाहन्छौँ। हेलो, नमस्ते।
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म प्रकाश लुइटेल सुसेली।
प्रकाश लुइटेल सुसेली। अनि प्रकाशजी अहिले के गर्दै हुनुहुन्छ?
हजुर, म अफिसमै छु त।
हो, अनि सुरुदेखि सुनिराख्नु भएको छ कार्यक्रम?
हजुर, म सुनिरहेको छु त, सुनिरहेको छु।
हो, ओके, सुरुदेखि सुनिराख्नु भएको छ भनेपछि झलक अवश्य पनि सुन्नुभएको छ होइन?
म सुनिरहेको छु सुरुदेखि नै।
तपाईँले रोज्न खोज्नु भएको गीत त अवश्य पनि गएको छैन होला कि गयो?
गएको छैन।
गएको छैन। ओके, कुन गीत सुन्न चाहनुहुन्छ त उसो भए?
यो माया भन्ने चिज यस्तै हो भन्ने।
यो माया भन्ने चिज यस्तै हो।
हजुर, 4 नम्बरको गीत छ नि, चौथो नम्बरको काले दाई पछाडि पर्ने।
ओके, माया माया भन्ने गीत। ओके, अनि डायरी जुन चाहिँ आउन लागिरहेको छ, यो गीत यो चलचित्रबाट हो।
हजुर हजुर,
यो फिल्मको बारेमा अवश्य पनि थाहा छ होला। ज्येष्ठ नयाँ गीत हो, डायरी भन्ने चलचित्रको गीत हो यो।
यो होइन, मैले नयाँ नयाँ गीत जस्तो लाग्यो अनि त्यही भएर रोजेको।
ज्येष्ठ 5 गते चाहिँ रिलिज हुँदैछ। ओके, अनि कसलाई सुनाउन चाहनुहुन्छ प्रकाशजी यो गीत?
ए यो गीत सुनाउनु पर्दा अब आगामी दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ मेरो साथीहरू हुनुहुन्छ, खोटाङतिर हुनुहुन्छ अल्का बान्थवा राई, अनि भक्तपुरतिर हुनुहुन्छ जितबहादुर राई, अनि गणेश थापा दाई हुनुहुन्छ, अनि सुरज बराल। उहाँहरू चारैजनालाई जन्मदिनको अग्रिम रूपमा शुभकामना भन्न चाहन्छु। अनि 5 नम्बरमा भन्नुपर्दा मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण चञ्चल राई। 6 नम्बरमा भन्नुपर्दा पार्वती खत्री पारू हुनुहुन्छ, 7मा बसन्त राई मलेसियातिर हुनुहुन्छ, 8मा हुनुहुन्छ रामकुमार थापा दाई, 9मा गणेश श्रेष्ठ, 10 नम्बरमा केशव बुढाथोकी लगायत जो जति मलाई खोटाङै साथीहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ, सबैलाई मैले कसैलाई पनि भुलेको छैन, सबैजनालाई सम्झिरहेको छु भन्दै हजुरबाट छुट्टिन्छु। हस्त नमस्ते, बाई।
ओके, नमस्ते, बाई बाई। प्रकाश लुइटेल सुसेली हुनुहुन्थ्यो र कार्यक्रममा चाहिँ एकदमै सर्ट एन्ड स्विट गफ काफ र सर्ट एन्ड स्विट जुन चाहिँ हामीले भनिरहेका थियौँ, 10 जनाको नाम मात्र मेन्सन गर्नुहोला भनेर उहाँले त्यही अनुरूप डेडिकेसन गरेर गइसक्नु भएको छ। उहाँले रोज्नु भएको गीत हामी राख्न चाहन्छौँ डायरी चलचित्रबाट माया माया। ओके, गीत हामीले राख्यौँ डायरी चलचित्र जुन चाहिँ ज्येष्ठ 5 गते रिलिज हुँदैछ। यो गीत, यो चलचित्रबाट गीत हामीले राख्यौँ अल्मोडा उप्रेतीको स्वरमा। अवश्य पनि मन पर्यो होला र कार्यक्रममा हामी तपाईँको कल्स अवश्य पनि लिन्छौँ र 55 41 906 हाम्रो नम्बर। र आजको दिन चाहिँ विश्व स्वास्थ्य दिवस र सधैँको जस्तै हरेक वर्ष WHOले एउटा क्याम्पेनिङ गर्दछ, एउटा डिजिजमा केही कुरा हुन्छ नि त्यसको क्याम्पेन अवेरनेसको कार्यक्रमहरू अर्गनाइज गर्ने गर्दछ। र यसपालिको रहेको छ डिप्रेसन। र डिप्रेसन भन्दासाथ अलिकति यो रोगको हिसाबले होइन कि मान्छेले ओहो मेन्टल इस्यु हो, यो अलिकति पागलपन हो, पागल हो भन्ने हिसाबले चाहिँ अलिकति मान्छेहरू हिचकिचाउँछ, यो बारेमा कुरा गर्न खुलस्त रूपमा मान्दैनन्। सो यदि तपाईँको घर आँगनमा कोही छिमेकमा कोही रिलेटिभ्समा डिप्रेसनको शिकार रहेका छन् भनेदेखि अवश्य पनि let's talk. र आफू मात्रै भित्र मात्रै नरहिकन अवश्य पनि चिकित्सकका जानु पर्यो, हस्पिटलमा जान पर्यो, तपाईँले डक्टरसँग राम्रो खुलस्त रूपमा तपाईँले भन्नु पर्यो र यदि तपाईँले राम्रोसँग जाँच गराउनु भयो भनेदेखि त्यो क्योर हुन्छ। र अरू जस्तै हुन्छ नि अलिकति ज्वरो आउनु, टाइफोइड हुनु, डायबिटिज हुनु, धेरै धेरै जुन जुन रोग छ त्यो रोगलाई चाहिँ हामीले चाहिँ लाजै नमानिकन भन्ने गर्छौँ भनेदेखि डिप्रेसन कसैलाई छ भनेदेखि त्यो चाहिँ लुकाउन खोज्छौँ। यो किन हुन्छ? यो कुराहरूमा चाहिँ अवश्य पनि तपाईँले चाहिँ ध्यानपूर्वक आफ्नो साथीभाइहरूलाई चाहिँ भन्नुहोला किन हुन्छ, कसो हुन्छ र भएको खण्डमा हामीले के गर्नुपर्छ। र अवश्य पनि तपाईँले डक्टर्सका देखाउन जानुपर्छ, चेकअपको लागि रेगुलर रूपमा तपाईँ जानुपर्छ। र डिप्रेसन चाहिँ किन हुन्छ त भन्ने कुरा मूल कारण चाहिँ तपाईँले थाहा पाउनुभयो भनेदेखि अवश्य पनि डिप्रेसन हुनबाट जो शिकार हुनुहुन्छ नि त्योबाट चाहिँ अवश्य पनि तपाईँ बाहिर निस्किनुहुन्छ होला सायद। सो अहिले पनि यस 2 बज्न लागिसकेको छ, दुई पछि हामी कान्तिपुर डायरीमा जान्छौँ, त्यस पश्चात हामी फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म अस्मिता साथमा छु र अब भने हामी यस सेकेन्ड हाफमा प्रवेश गरिसकेका छौँ। 2 बजेर 10 मिनट गइसकेको छ। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गाजीले र कार्यक्रममा हामी तपाईँको कल लिइरहेका छौँ। बेसिकली कार्यक्रममा तपाईँलाई हुन्छ नि के के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। सो यो कार्यक्रम हरेक दिन आउने गर्दछ एक्सेप्ट स्याटरडे र 2 घन्टाको कार्यक्रममा हामी तपाईँको कल्स लिन्छौँ। हामीले लिएर आएका गीतहरूमध्ये तपाईँले रोज्न पाउन सक्नुहुन्छ, डेडिकेसन गर्न पाउन सक्नुहुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट डेजका आरजेसले डिफ्रेन्ट डिफ्रेन्ट रुल्स एन्ड regulation राखेका छन्। अवश्य पनि तपाईँले त्यो कुराहरू चाहिँ थाहा पाउनु भएको छ होला र जे जे रुल्स एन्ड रेगुलेसन रहेको छ अवश्य पनि रुल्स एन्ड रेगुलेसनभित्र रहेर चाहिँ तपाईँ कार्यक्रममा कल गर्न सक्नुहुन्छ। र आजको कार्यक्रममा त्यस्तो विधि एकदमै सिरियस रुल्स छैन। डेडिकेसनको नाममा हामीले 10 जनाको नाम मेन्सन गर्नुहोला मात्र भनेका छौँ र कार्यक्रममा झलक सुनेर मात्रै हामीलाई कल गर्नुहोला भनेर भनेका छौँ, which is obvious reason. मैले चाहिँ त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेको भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। झलकै नसुनिकन कल गर्नुभयो भने त हुन्छ नि यसको चाहिँ यो कार्यक्रमको स्वरूप नै अलिकति डिफ्रेन्ट हुन्छ। सो यो कुराहरू चाहिँ बुझेर चाहिँ कल गर्नु होला। कार्यक्रममा हामी 3 बजीसम्म रहनेछौँ। अहिले पनि हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म धनकुटादेखि हो, पूर्वेली पञ्च।
धनकुटादेखि पूर्वली पञ्च।
हजुर, second time.
Okay, second time पूर्वेली पञ्च। अनि पूर्वेली पञ्चजी के गर्नुहुन्छ तपाईँ?
हजुर, म त त्यही बसिराखेको छु हजुरको प्रोग्राम सुन्दै। कति फोन डायल गर्नु हो, हे भगवान्, लाग्दै लाग्दैन।
अहिले त लाग्यो नि त।
झुकेर लागेको नि।
हो र? किन नि झुकेर चाहिँ किन लाग्नु, लगाएर लागेको नि होइन र?
यसो के मैले यता अर्को लोकल एफएम सुनिरहेको थिएँ होइन, अनि यता तपाईँ बोलिरहनु भएको थियो, अनि गीतको झलक बजाइसक्नुभयो कि छैन भनेर यसो डायल गरेको लागिहाल्यो नि त।
एहे एहे, अनि झलक सुन्नु भएको छ कि छैन त?
सुनेको छु।
एहे, सुरुमै सुन्नुभयो होला नि त होइन?
फर्स्टमै सुनेको।
ओके, सो कार्यक्रम सुनिराख्नु भएको छ, अवश्य पनि गीत चुज गरिसक्नु भएको छ तपाईँको माइन्डमा होइन? कुन गीत सुनाउने, सुन्ने सुनाउने कुन गीत?
हजुर, मलाई लुटुको बजाइदिनुहोस् न।
ओके, ठमेल बजार मनपर्छ? यो गीतमा नाच्नु भएको छ कि छैन तपाईँ?
नाचेको छैन, मन मात्रै पर्छ हौ।
स्योर स्योर हो?
हो,
साथीभाइहरूसँग हुँदाखेरि त यो गीत त बज्ला नि त, घन्केला नि त होइन?
घन्किने त घन्किन्छ, तर पनि नाच्न मलाई डान्स गर्न आउँदैन क्यारे।
ला हो र, जिउ त हल्लाउन आउँछ नि, सानो अलिकति बेसिक
अब पछि सिकेपछि डान्स गर्नु पर्ला जस्तो छ हौ।
हो, बेसिक स्टेप्स त अवश्य पनि आउँछ होला, साथीहरूले चाहिँ सिकाउनुहुन्छ होला नि त होइन? कम्मर कसरी हल्लाउने, हात कसरी हल्लाउने भन्ने कुरा त छम छम गरेर कसरी नाच्ने भनेर होइन?
सिकाउनुहुन्छ होला सायद। हजुर हजुर।
हिरोइन जसरी नाच्न त सकिँदैन होइन, यदि आउँदैन भनेदेखि। अब कति कति कुराहरू टेक्निकल कुराहरू हुन्छ होइन, स्टेप्सहरू हुन्छ, तर जिउ मात्रै हल्लायो भने त अवश्य पनि नाचेको जस्तो त फिल हुन्छ नि होइन?
हजुर, त्यही त। हजुर,
ल ओके, मनपर्छ भने नाच्नु होला, मलाई त मनपर्छ। सो यो गीत हो।
मलाई पनि मनपर्छ। हुनसक्छ साथीहरूले पनि मन परेकै हुनसक्छ है। अगाडि त्यो एउटा त्यो बागी मुभीको हिन्दी सङ मन परेको थियो, सुरुमै बजिहाल्यो कि। अनि त्यहाँदेखि अर्को आशिकी टूको छ हो नि,
आशिकी टूको छैन छैन, होइन छैन छैन।
जस्तै लाग्यो। ए मलाई त्यो ठमेल बजार नै बजाइदिनु।
ओके, यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम।
स्पेसली यो गीत सुनाउनु पर्दाखेरि फर्स्टमा हजुरको लागि, अनि यसै गरी साथीहरू भन्नुपर्दा हिजो अस्ति मात्रै, अस्तिको दिन मात्रै बर्थडे मनाइसक्नु भयो हाम्रो इलाम घरमै हाल मलेसियातिर हुनुहुन्छ खड्का सुब्बा, उहाँलाई बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहेँ। अनि दुईमा हुनुहुन्छ हाम्रो वरुण चञ्चले, अनि तिनमा हुनुहुन्छ हाम्रो धरानतिर धनशेर चामलिङ राई, अनि दिदी हुनुहुन्छ गीता केसी, अनि आज जन्मदिन मनाउने हाम्रो ममता घिमिरेको हस्बेन्ड हुनुहुन्छ राहुल लामा। सो उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, happy birthday, many many returns of the day भन्न चाहेँ। अनि लक्ष्मी राई अनि पार्वती खत्री पारू, एबिसी ताजपुरिया अलिसा राई, अनि वरुण चञ्चले भइहाल्यो होइन। अनि घरमा लगायत सम्पूर्णको लागि भन्दै नमस्ते भाइ।
Okay, thank you so much, thank you for calling. पूर्वेली पञ्च हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी पक्कै पनि राख्छौँ र गीत तपाईँले सुन्नुभएको छ, झलक सुन्नुभएको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। 5541906 हाम्रो नम्बर। आज हामीले 13वटा गीत लिएर आएका थियौँ। 13वटा मध्ये अब 5वटा गीत जान्छ र 5वटा गइसकेपछि अब बाँकी रहेका गीत मध्ये चाहिँ अब 8वटा गीतमा तपाईँले चाहिँ आफ्नो गीत एउटा रोजाइमा पार्न सक्नुहुन्छ। र अहिले पनि गीत रहेको छ ठमेल बजार लुट 2बाट। हजुर, स्वागत छ फेरि पनि कार्यक्रममा। केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म स्मिता साथमा छु र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 5541906 हाम्रो नम्बर र कार्यक्रममा मिठा मिठा गीतहरू लिएर आएका छौँ। 13वटा गीत आज रहेको थियो, 5वटा गीत गइसकेको छ। अब रहेको 8वटा गीतमध्ये एउटा गीत रोजाइमा पार्न सक्नुहुन्छ। 5541906 हाम्रो नम्बर। अहिले पनि हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो, नमस्ते।
हेलो, नमस्कार स्मिताजी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सोमेश पोखरेल विराटनगरबाट।
हजुर, अनि सोमेशजी के गर्दै हुनुहुन्छ अहिले?
ए प्रोग्राम सुनेर बसिरहेको छु नि।
हो, अनि मिठा मिठा गीत छन् त आज?
हजुर हजुर हजुर,
मिठा मिठा गीत छन् आज?
छन् छन्, आजका छन्, मन पर्यो।
मन पर्यो? ओहो, अनि सुरुदेखि सुनिराख्नु भएको छ तपाईँले सोमेशजी?
म त एकदमै सुरुदेखि नै सुनिरहेको छु।
हो, अनि तपाईँले यो गीत रोज्नु पर्ला भन्ने गीत गएको छ कि छैन त?
हजुर, छैन छैन।
छैन? ओहो, कुन सोच्नु भएको थियो रोज्न भनेर?
हजुर, मैले यो सुल्तान मुभीको राहत फतेह अली खानले गाउनुभएको जग घुमे भन्ने गीत रोज्न चाहन्छु।
ओहो, बेसरी मनपर्छ जस्तो छ नि त यो गीत, एकदमै मनपर्छ है।
एकदमै मनपर्छ मलाई।
अनि कसलाई सुनाउन चाहनुहुन्छ सोमेशजी?
हजुर हजुर, मलाई चिन्ने सबै साथीहरूलाई ल छोटकरीमा एकदम।
ओहो, how sweet है। Okay, thank you so much. र सुरुदेखि सुनिराख्नु भएको छ रहेछ र मैले भनेको रिक्वेस्ट मैले जुन चाहिँ गरेकी थिएँ त्यो कुरा पनि त उहाँले ध्यानमा दिएर होला सायद, उहाँले 10 जनाको नाम पनि भन्नु भएन। ओके, सबैजना भनेपछि सबै साथीहरू, एकदमै सबै साथीहरू चाहिँ गाभिन्छ र हुन्छ नि अलिकति that's a smart move I think. र तपाईँले पनि त्यस्तो गर्नुभयो भने झन् सजिलो। सो कार्यक्रममा चाहिँ तपाईँ कल गर्न सक्नुहुन्छ 5541906 हाम्रो नम्बर। र सोमेशजीको रिक्वेस्टमा हामी गीत राख्न चाहन्छौँ सुल्तान चौधरीबाट जग घुमिया।
अहिले पनि सुन्दै हुनुहुन्छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म अस्मिता साथमा छु। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ गङ्गुले र कार्यक्रममा हामी 3 बजीसम्म रहन्छौँ, तपाईँलाई थाहा नै छ। र यस केसी नेपालको यो हप्ताको अन्तिम केसी नेपाल हो। भोलिको दिनमा अलिकति ब्रेक, त्यस पश्चात फेरि पनि तपाईँले आइतबारको दिनमा सुन्न सक्नुहुन्छ केसी नेपाल ठिक 2 बजे कान्तिपुर डायरी पछाडि 3 बजेसम्म 2 घन्टाको कार्यक्रम आउने गर्दछ। र तपाईँ हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ डिफ्रेन्ट मिडियम्सबाट, 96.1, 11.8 मेगाहर्ज। तपाईँ पोखरा, धनगढी र नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र तपाईँले लगइन गर्न सक्नुहुन्छ www.ekantipur.com, ekantipur dot, okay, let me repeat this, www.radiokantipur.ekantipur.com। Okay, so around the world तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ भने यो वेबसाइट तपाईँले लगइन गरेर हामीलाई सुन्न सक्नुहुन्छ लाइभ। र यस स्मार्टफोन युजर्स, एन्ड्रोइड युजर्स र आइओएस युजर्स हुनुहुन्छ भने तपाईँले इके यानि कि ई कान्तिपुर एप डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सो यो माध्यम रहेको छ हामीसँग नजिक हुने र 24 आवर्स हामी तपाईँलाई एन्टरटेन गर्छौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ, जे गर्दै पनि हुनुहुन्छ, तपाईँ बोर फिल गरिराख्नु भएको छ, केही छ न्युज, तपाईँले अपडेटेड हुन चाहनुहुन्छ भनेदेखि सदैव हामीलाई सुन्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पनि छ, अफिसियल फेसबुक पेज, यो पेज रहेको छ भेरिफाइड, तपाईँले चाहिँ लाइक गरेर अपडेटेड हुन सक्नुहुन्छ मिनट्स मिनट्समा। र अहिले भने चाहिँ हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
म लास्टमा उठ्यो दिदी, नमस्ते।
ओहो, लास्टमा त होइन, अहिले 2:38 मात्रै भएको छ, हामी अझ धेरै हुन्छ।
होइन, मेरो चाहिँ फोनको लास्ट रिङमा एकै सेकेन्डले कटेको थियो होइन,
ए हजुर, लास्ट टाइम।
त्यही पनि कस्तो डर लागिरहेको थियो, जो रिस भयो, खुसी लाग्यो।
ओके, सो खुसी लाग्यो तपाईँको आज लाग्यो होइन फोन, र अझ हुन्छ नि डिस्कनेक्ट हुँदैन होला सायद, यही अपेक्षा गरौँ।
हजुर। हुँदैन, जो रिसिभ भइसकेपछि त अब कहिलेकाहीँ त अब नेटवर्कको प्रब्लमले के भन्छ डिस्कनेक्ट पनि हुनसक्छ होइन।
औ, कहिलेकाहीँ त्यस्तै हुन्छ। एक्ज्याक्टली। सो तपाईँको शुभ नाम?
तर पनि पार्वती खत्री पारू।
ओहो, पार्वतीजी पो हुनुहुँदो रहेछ। पार्वतीजीको स्वर चाहिँ कसरी चिनिनँ मैले?
होइन, अब धेरै श्रोताहरू हुनुहुन्छ, सबैलाई चिनेर साध्य पनि त हुँदैन नि होइन र?
होइन, साध्य त हुने होइन कि, चिन्यो भने त राम्रो नि होइन।
हजुर एकदमै।
स्वरबाट अलिकति रेगुलरली तपाईँ कल गर्नुहुन्छ, त्यही भएको भएर अलिकति रेगुलर रूपमा कल गर्नुहुने साथीहरूको स्वर चाहिँ अलिकति चिनिन्छ, तर कहिलेकाहीँ चाहिँ चिन्न गाह्रो हुन्छ।
हजुर, पक्कै पनि कहिलेकाहीँ अब चिनिँदैन, त्यस्तै हो नि है।
एक्ज्याक्टली। अनि पार्वतीजी, सुरुदेखि कार्यक्रम सुनिराख्नु भएको छ,
हजुर। म त जहिले नि है फोन नगरे नि अब प्रोग्राम त नसुनिकन जहिले सुन्छु होइन।
के कुरा चाहिँ तपाईँलाई मनपर्छ केसी नेपालको?
मलाई के छ नेपालको एकदम झलक सुनेर फोन गरेको एकदम मनपर्छ होइन।
तपाईँ साथीहरूलाई सुन्न सक्नुहुन्छ त्यही भएको भएर हो?
हजुर
तपाईँले आफ्नो साथीहरूलाई सुन्न सक्नुहुन्छ त्यही भएको भएर हो?
हजुर हजुर। अनि अब साथीहरूले फोन गर्नुहुन्छ, डेडिकेसन राख्नुहुन्छ, त्यस्तै खुसी लाग्छ दिदी।
र साथमा धेरै गीत पनि बज्छ, 2 घन्टाको कार्यक्रम हो।
अनि राम्रो राम्रो गीतहरू बज्छ अब 2 घन्टासम्म, अब के भन्छ बेग्ला बेग्लै अब सबै साथीहरूको चोइसमा एकदम खुसी लाग्छ, एकदम रमाइलो लाग्छ 2 घन्टा चाहिँ।
ट्रु।
जो अब यस्तो हुन्छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि इयरफोन लाग्यो सुन्नु होइन, डिस्टर्ब हुँदैन, जो सुन्न पाइन्छ, खुसी लाग्छ।
ओहो, अनि आज कुन गीत सुनाउन चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ?
यो हाजिर गरौँ त भन्ने गीत बजेको छैन जस्तो लाग्यो मलाई।
ओ, बजेको छैन। हजुर हजुर, ओके।
हजुर, कस्तो सबै राम्रो राम्रो गीत ल्याउनु भएको थियो है आज त, सबै बज्यो तर कति बाँकी छ अझै पनि होइन।
13वटा गीत लिएर आएका छौँ आज हामीले है, म्याक्सिमम् सङ्ग्स।
हजुर हजुर।
सो यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसली त एकदम स्विट भोइसको धनी हजुरलाई अनि प्राविधिक दाइलाई अनि जति पनि के छ नेपाल सुनेर बस्नुभएछ सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अब त अर्को वर्ष मात्रै भेट हुन्छ है।
टेक्निकली.
हजुर, मोस्ट welcome. अनि आज मात्रै बर्थडे मनाउने हाम्रो एलेन बुवाई पुण्य ओझा हुनुहुन्छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। अनि 2 नम्बरमा हुनुहुन्छ दाइ प्रकाश लुइटेल सिजिली, अनि दादा हुनुहुन्छ 3 नम्बरमा गणेश थापा, 4मा सुरज बराल, बहादुर राई, अलका बान्तावा, उहाँहरूको बर्थडे आउँदैछ, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। अनि वरुण चञ्चले भइहाल्यो, अनि त्यस्तै गरी अमृता राई, लक्ष्मी राई, पूर्वेली पञ्च, अनि अनामिका बस्नेत हुनुहुन्छ, अनि त्यस्तै गरी एबिसी ताजपुरिया अनि लगायत धेरै साथीहरू हुनुहुन्छ। विशेष गरी नाम छुटेका साथीहरूलाई धेरै सम्झिरहेको छु। अनि प्यारो साथी एक्सन विराट चक्रबन्ध सुक्रिम बान्तालाई भन्दै bye bye।
Okay, thank you so much. Parvati Khatri Paru हुनुहुन्थ्यो र उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी अवश्य पनि राख्छौँ। कारखाना चलचित्रबाट धर्मेन्द्र सेवानको स्वरमा हाजिम हाजिर गरौँ त। Oh my God, I don't know what's happening to my tongue today. It happens. हड्डी नभएको जिब्रो लरबरिहाल्छ, डजन्ट म्याटर। सो कार्यक्रममा हामी गीत राख्छौँ, तर गीत राख्नुभन्दा अगाडि चाहिँ मेसेज आएको थियो हाम्रो रेगुलर लिसनर ऋतु सुब्बाको। हिजो ऋतुजीको चाहिँ बर्थडे परेको थियो। सो धेरै साथीले चाहिँ विस गर्नुभएको रहेछ। सो उहाँले चाहिँ पर्सनली धेरै कल गरेर म सबैलाई साथी सबैलाई चाहिँ thank you भन्न चाहन्छु भनेर भन्नुभएको रहेछ। तर फोन गर्न खोज्दा खोज्दा पनि लागेको रहेनछ र साथमा उहाँको ब्याट्री पनि डाउन होला लागेको भएर चाहिँ उहाँले मेसेज गर्नुभयो। सो उहाँको तर्फबाट thank you so much रे सबैलाई, जो जसले चाहिँ उहाँलाई विस गर्नुभयो, जो जसले चाहिँ विस गर्नु भएन उहाँलाई पनि thank you होला सायद, म आफूले भनिदिएँ त्यो चाहिँ। सो thank you. र अब भने गीत पार्वती खत्री पारुको रिक्वेस्टमा यो गीत तपाईँको लागि, तपाईँको कल्स हामी फेरि पनि लिन्छौँ। 55 41 906 हाम्रो नम्बर। हजुर, स्वागत छ कार्यक्रम सुनिराख्नु भएको छ के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। त्यो लास्ट कमर्सियल ब्रेक रहेको थियो। हामी कुनै पनि ब्रेक्समा जाँदैनौँ किनभने हामीसँग टाइम छैन र कार्यक्रममा अब लगभग एउटा कल मात्र लिन सक्छौँ होला, दुईवटा गर्न ट्राई गर्छु, हेरौँ कतिको सफल हुन्छु। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म राई अजय।
राई अजय।
हजुर
अनि अजयजी कहाँबाट?
हजुर म भोजपुरको हसनपुरबाट।
ओके, अनि कस्तो छ त्यहाँको वेदर?
हजुर म चाहिँ अहिले ठ्याक्कै सुनसरीतिर छु है दी।
हजुर हजुर, गर्मी छ, पानी परिरहेछ, जाडो छ, के छ?
अनि हजुर सुनसरीको ठ्याक्कै वेदरको कुरा गर्नुपर्दा चाहिँ एकदमै घाम टर्टरको लागिरहेको अवस्था छ, एकदमै गर्मी चाहिँ बढिरहेको अवस्था छ दी।
हो, भनेपछि पसिना आउने गर्मी छ
हजुर गर्मी चाहिँ एकदमै बढिरहेको छ। अनि त्यताको मौसम के कस्तो छ नि दिज्यू?
है। यहाँ पनि गर्मी बढिसक्यो, हावाहुरी लाग्छ है, कहिलेकाहीँ चट्याङ पनि पर्छ, पानी पनि पर्छ।
हजुर हजुर
पानी परे राम्रै होला किनभने एकदमै धुलामे भएको छ हाम्रो काठमाडौँ होइन।
हजुर
त्यो कुरा त तपाईँले हेरिराख्नु भएको छ होला टिभीमा, रेडियोमा त सुनिराख्नु भएको छ होला होइन।
हजुर हजुर पक्कै पनि।
अनि कार्यक्रम सुनिराख्नु भएको छ तपाईँले सुरुदेखि
हजुर म सुन्दैछु।
सुन्दै हुनुहुन्छ? गीत त सुन्नु भयो नि झलक?
हजुर मैले क्लिप सुनेको छु। अब जस मलाई चाहिँ कसम हो कसम छ होला जी।
कसम हो, छ छ।
हजुर त्यही सङ चाहिँ प्ले गरिदिनुहोस् है।
ओके, र तपाईँले चाहिँ 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ डेडिकेसनको रूपमा।
हस् हुन्छ। फर्स्टमा चाहिँ सेट भोइसको धनी हजुर, अनि टेक्निसियन मित्र, अनि हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई यो गीत डेडिकेसन गर्न चाहन्छु। अनि स्पेसली मेरो 10 जना साथीहरू भन्नुपर्दा भोजपुरतिर छिन लक्ष्मी राई, जुनिका वालिङ, अनि त्यसै गरी हुनुहुन्छ उदयपुरतिर राजघले मगर, अनि त्यसै गरी झुम्पातिर हुनुहुन्छ भाइ सानो गङ्गा, अनि झल्कोतिर हुनुहुन्छ पुष्पिका लिम्बू, अनि त्यसै गरी हुनुहुन्छ रियाक्ता मगर, अनि त्यसै गरी हुनुहुन्छ के भन्छ चिराचुङतिर हुनुहुन्छ दिवानी लिम्बू, अनि त्यसै गरी हुनुहुन्छ सुषा सायत्री, अनि मेनुका लिम्बू, अनि त्यसै गरी नुहाइन निश्चल
राई अझै भन्ने चिन्नेलाई सबैलाई हो।
यिनीहरूलाई भन्दै हजुर छु।
Okay, thank you so much. उहाँको नेटवर्कमा प्रब्लम पनि आइरहेको थियो, एकदम डिस्टर्बेन्स भइरहेको भएर मैले एकदमै छोटाइदिएँ, तर पनि उहाँले चाहिँ 10 जनाको नाम मेन्सन गर्नुभयो होला सायद, मैले गनिनँ, I don't know उहाँले गर्नुभयो भएन भनेर। तर यस समग्रमा भन्नुपर्दा उहाँलाई चिन्नुहुने सबैलाई यो गीत सुनाउन चाहनुहुन्छ र यो गीत हामी राख्न चाहन्छौँ। यस ए मेरो हजुर दुईबाट कसम हो यो गीत तपाईँको लागि। त्यस पश्चात हामी पुनः पनि कार्यक्रममा उपस्थित हुनेछौँ। ओके, यो गीत सँगसँगै जाने बेला भइसकेको छ। एउटा अझ कल लिने सोच त थियो, तर के गर्नु, टाइम छैन। जाने भएको कारणले गर्दाखेरि धन्यवाद दिनै पर्यो सबै साथीहरूलाई, धेरै धेरै धन्यवाद। कार्यक्रममा सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। आशा छ तपाईँहरूले चाहिँ मजा लिनुभयो होला भरपुर यो 2 घन्टा। र टेक्निकली मलाई हेल्प गर्नुहुने गङ्गाजी र नवराज दालाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी हप्ता सन्डेको दिनमा केसी नेपाल त आउने नै छ, तर अर्को शुक्रबार म उपस्थित हुने नै छु। तिनजेसम्म म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।